भ्युवर्स, त्यो कुन खेल हो जुन खेल हाम्रो देश नेपालमा सुरु भएको थियो र अहिलेको समयमा संसारको विभिन्न राष्ट्रमा पनि खेल्ने गरिन्छ? त्यो कुन प्राणी हो जुन प्राणी बढ्दो उमेरले भन्दा पनि रोग र भोकले बढी मर्ने गर्छ? तपाईँको रियाक्सन कस्तो हुन्छ यदि तपाईँले मानिसको शरीरभित्र रुख बढ्दै गरेको देख्नुभयो भने? भ्युवर्स, आजको भिडियोमा हामी यस्तै 5 अमेजिङ र ऱ्यान्डम फ्याक्ट्सका बारेमा कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। फ्याक्ट नम्बर 5। भ्युवर्स, स्क्रिनमा देखाइएको यो फुटप्रिन्ट मानिसकै हो भनेर त तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो होला। यो फुटप्रिन्ट आजभन्दा 20,000 वर्ष अगाडि फोसिलाइज्ड भएको थियो र यो फुटप्रिन्ट अस्ट्रेलियामा फेला परेको थियो। अब यहाँ अचम्मको कुरा के छ भने यो फुटप्रिन्टलाई जब राम्रोसँग स्टडी गरियो तब यो पत्ता लाग्यो कि यो फुटप्रिन्ट त्यति बेला बनेको थियो जब 20,000 वर्ष अगाडि कुनै एक व्यक्ति अहिलेको मोडर्न ओलम्पिक स्प्रिन्टरले दौडिने स्पिडमा खाली खुट्टा दौडिरहेको थियो।
Oh my God! Wow!
Fact number 4। अब म तपाईँलाई एउटा इन्सिडेन्टको बारेमा भन्नेछु। यो इन्सिडेन्टमा के भएको थियो भने एउटा मानिसको घर अगाडि एउटा कुकुर प्राय रातिको समयमा भुक्ने गर्थ्यो। तर कुकुर भुक्नु सामान्य कुरा नै हो, तर जहिले ठुलो ठुलो आवाजमा केही सङ्केत गरे जसरी भुक्नु भनेको सामान्य कुरा थिएन। र एक दिन त्यस घरको व्यक्तिले किन कुकुर यसरी भुक्छ भनेर जान्न चाहेर रातिको समयमा बाहिर हेरे र उनले जे कुरा देखे त्यो होस उडाउने किसिमको थियो, किनभने गाईले एउटा चितुवालाई आफ्नो बच्चा जस्तै चाटिरहेको थियो। यो कुरा बुझ्न गाईको मालिकले पुरानो गाईको मालिकसँग यस्तो कसरी हुन सक्छ भनेर प्रश्न गर्दा गाईको मालिकले यो उत्तर पायो कि चितुवाको आमा चितुवा मात्र 20 दिनको हुँदा मरेकी थिइन् र त्यो बच्चाले गाईलाई आमा सम्झेर गाईको दुध खाने गर्थ्यो र चितुवालाई पछि पनि गाई आमा जस्तो नै लाग्ने गर्थ्यो र चितुवा गाईलाई भेट्न गाईको नयाँ गोठमा पनि जाने गर्थ्यो र गाईले त्यही समयमा चितुवालाई आफ्नो बच्चा जस्तै सम्झेर चाट्ने गर्थ्यो र यही देखेर रातिको समयमा कुकुर भुक्ने गर्थ्यो। फ्याक्ट नम्बर 3। मानिसको शरीरभित्र रुख बढ्छ भनेर सुन्दा तपाईँलाई विश्वास नलाग्ला, तर यस्तो केस रसियामा फेला परेको थियो। एक 28 वर्ष उमेरका व्यक्ति बारम्बार खोक्ने गर्थे र उनको छाती पनि दुख्ने गर्थ्यो र त्यो व्यक्तिको कफमा ब्लड भेटिएको थियो। यस्तो भएपछि उनले डाक्टरसँग सम्पर्क राखे। सुरुमा त डाक्टरलाई त्यो व्यक्तिलाई क्यान्सर भएको जस्तै लाग्यो र उनीहरूले क्यान्सरलाई हटाउन सर्जरी गरे। सर्जरी गर्दा उनीहरूले त्यो मानिसको शरीरभित्र एउटा रुख बढ्दै गरेको फेला पारे। फ्याक्ट नम्बर 2। भ्युवर्स, गोहीको बारेमा त तपाईँले धेरै कुरा थाहा पाइसक्नु भएको छ होला, तर तपाईँले यो कुरा थाहा नपाउनु भएको हुनसक्छ कि गोही मात्र एउटा यस्तो रेप्टाइल हो जो बढ्दो उमेरले भन्दा रोग र भोकले बढी मर्ने गर्छ। र अर्को कुरा के छ भने जब गोहीले कुनै प्राणीलाई खान्छ उसको आँखाबाट आँसु आउने गर्छ। यो आँखाबाट आँसु आउनुको कारण के हो भने जब गोहीले केही कुरा खाइरहेको हुन्छ उसको साइनसमा हावा भरिन्छ र हावा भरिएको कारणले आँखामा एकदमै प्रेसर पर्छ र प्रेसरलाई रिलिज गर्नका लागि उसको आँखाबाट आँसु आउने गर्छ। फ्याक्ट नम्बर 1। भ्युवर्स, नेपालमा सुरु भएको र संसारको विभिन्न राष्ट्रमा अत्यन्तै पपुलर रहेको खेल भनेको हात्ती पोलो हो। नेपालमा यो हात्ती पोलो राष्ट्र निकुञ्जबाट खेल्न सुरु गरिएको थियो र प्रसिद्ध हुँदै विश्वका विभिन्न राष्ट्र जस्तै इङ्ल्यान्ड, थाइल्यान्ड आदि राष्ट्रहरूमा पनि खेल्ने गरिन्छ, जुन हामी नेपालीको लागि गर्वको कुरा हो। भ्युवर्स, आजको भिडियोमा हामीले 5 अमेजिङ र ऱ्यान्डम फ्याक्ट्सका बारेमा कुरा गऱ्यौँ। यी फ्याक्ट्सहरूमध्ये सबैभन्दा तपाईँलाई कुन फ्याक्ट राम्रो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला र यस्तै अमेजिङ र इन्ट्रेस्टिङ फ्याक्टका बारेमा जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।